नमस्कार, एजुकेसनल मेनपावर युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आजको श्रृङ्खलामै हामी तराई प्रदेशको बारेमा चाहिँ विस्तृत जानकारी लिँदैछौँ। ध्यान दिएर सुन्नुहोला। अब सुरुवात गर्छु। पहाडी भागदेखि दक्षिणतर्फ भारतको सीमासम्म पूर्व पश्चिम फैलिएको नेपालको समतल भूभाग तराई प्रदेश हो। यसलाई मधेस पनि भनिन्छ। यस प्रदेशको चौडाइ 25 किलोमिटरदेखि 30 किलोमिटरसम्म छ। तराईको सिरान भावर र चुरे हो। उत्तरबाट दक्षिणतिर होचो हुँदै जानु तराईको लक्षण हो। यो क्षेत्र उष्ण क्षेत्र हो। यहाँको जमिन प्राय समतल छ। सन् 1960 मा यो क्षेत्रमा थारूहरूको बाहुल्य थियो। औलो उन्मूलनपछि दुन उपत्यका पहाड लगायत अन्य क्षेत्रका जनताको पनि केन्द्रस्थल भई यो क्षेत्र बहुजातीय क्षेत्र बन्यो। समुद्री सतहबाट 60 देखि 600 मिटरसम्मको उचाइमा रहेको छ। यसलाई नेपालको अन्न भण्डार पनि मानिन्छ। यस क्षेत्र अन्तर्गत झापा, मोरङ, सुनसरी, सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा, नवलपरासी, बर्दाघाट, सुस्ता पश्चिम, रूपेन्देही, कपिलवस्तु, बाँके, बर्दिया, कैलाली र कञ्चनपुर गरी 18 जिल्ला पर्दछन्। विक्रम सम्वत 2078 का जनगणना अनुसार तराईमा चाहिँ 53.6% जनसङ्ख्या बसोबास गर्दछ। तराई प्रदेशलाई निम्न तीन श्रेणीमा विभाजन गर्न सकिन्छ। खास तराई। अब यो खास तराई भनेको देशको दक्षिणी भागमा दक्षिणतर्फ होचिँदै गएको भूभागलाई खास तराई भनिन्छ। मिहिन पाँगो माटोले बनेको यो क्षेत्र उर्वर रहेको छ। चितवनको दक्षिणमा सोमेश्वर पर्वतमाला र देउखुरीको दक्षिणमा डुन्डुवा पर्वतमालाले काटेकाले खास तराईलाई तीन भाग पूर्वी, मध्य र पश्चिममा बाँड्ने पनि गरिएको छ। झापा, मोरङ, सप्तरी, सिराहा, धनुषा, महोत्तरी, रौतहट, बारा, पर्साको दक्षिण अनि त्यसै गरी नवलपरासीको पश्चिम, पश्चिम दक्षिण, त्यसै गरेर रूपेन्देही र कपिलवस्तुको दक्षिण र बाँके, बर्दिया, कैलाली र कञ्चनपुरको दक्षिणी क्षेत्रलाई नेपालको खास तराई भनिन्छ। अब भावर क्षेत्र भन्ने छ। भावर क्षेत्र खास तराईको उत्तर र चुरे पर्वतमालाको दक्षिणमा समुद्र सतहदेखि 380 मिटरको उचाइसम्म फैलिएको साँघुरो पेटीलाई भावर क्षेत्र भनिन्छ। 8 देखि 10 माइलसम्म चौडा भएको भावर प्रदेशले मुलुकको कुल क्षेत्रफलको 4.5% भूभाग ओगटेको छ। त्यसैगरी भित्री मधेस चुरे र महाभारत पर्वत श्रेणीको बीचमा समुद्र सतहदेखि 610 मिटरको उचाइसम्म चारैतिर पहाड पर्वतले घेरी फैलिएका विशाल फाँटलाई भित्री मधेस वा दुन क्षेत्र भनिन्छ। 32 देखि 64 किलोमिटरसम्म लम्बाइ र 16 किलोमिटरसम्म चौडाइ भएको यो क्षेत्रले मुलुकको कुल क्षेत्रफलको 8.5% भूभाग समेटेको छ। भित्री मधेसलाई चार क्षेत्रमा बाँडिएको छ। यसमा उदयपुर र सिन्धुली उपत्यकालाई पूर्वी भित्री मधेस, मकवानपुर, चितवन र नवलपरासीलाई बर्दाघाट, सुस्ता पूर्वलाई चाहिँ मध्य भित्री मधेस, दाङ देउखुरीलाई पश्चिमी भित्री मधेस र सुर्खेत उपत्यकालाई मध्यपश्चिम भित्री मधेस भनिन्छ। अब तालिका नम्बर 1.4 मा हेरियो भने जिल्लाहरूको वर्गीकरण चाहिँ हामी यसको बारेमा विस्तृत हेर्दैछौँ। हिमाली जिल्लाहरू 21 जिल्ला रहेका छन्। ताप्लेजुङ, सुङ्खासोभा, सोलुखुम्बु, दोलखा, सिन्धुपाल्चोक, रसुवा, मनाङ, मुस्ताङ, डोल्पा, जुम्ला, मुगु, हुम्ला, कालीकोट, बाजुरा, बझाङ, दार्चुला, धादिङ, रामेछाप, गोर्खा, रुकुम पूर्व, म्याग्दी 21 जिल्ला हिमाली जिल्लाहरू रहेका छन्। पहाडी जिल्लाहरू कति छन् त? अब 28वटा जिल्ला छन् पहाडी जिल्लाहरू। पाँचथर, इलाम, तेह्रथुम, धनकुटा, भोजपुर, ओखलढुङ्गा, खोटाङ, काभ्रेपलाञ्चोक, नुवाकोट, लमजुङ, तनहुँ, कास्की, स्याङ्जा, पर्वत, बागलुङ, पाल्पा, अर्घाखाँची, गुल्मी, रुकुम पश्चिम, रोल्पा, प्युठान, सल्यान, जाजरकोट, दैलेख, डोटी, अछाम, बैतडी, डडेलधुरा 28 जिल्लाहरू रहेका छन्। अब भित्री मधेसका जिल्लाहरू उदयपुर, मकवानपुर, चितवन, सिन्धुली, नवलपरासी, बर्दाघाट, सुस्ता पूर्व, दाङ, सुर्खेत 7वटा जिल्लाहरू भित्री मधेसका रहेका छन् भने तराईका जिल्ला 18वटा जिल्लाहरू रहेका छन्। तीहरू हुन् झापा, मोरङ, सुनसरी, सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा, नवलपरासी, बर्दाघाट, सुस्ता पश्चिम, रूपन्देही, कपिलवस्तु, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर 18 जिल्ला तराईका भए है त। काठमाडौँ उपत्यकाका जिल्लाहरू काठमाडौँ, ललितपुर, भक्तपुर 3टा जिल्ला रहेका छन्। सोह्र स्थानीय सरकार सञ्चालन 2074 अनुसार है त। अब हामी हेर्दैछौँ नदीको आधारमा नेपालको विभाजन। कोशी क्षेत्र क, कोशी क्षेत्र 1.2 1.2 1.2.2 नदीको आधारमा नेपालको विभाजन भन्ने छ। क रहेको छ कोशी क्षेत्र।
पूर्वमा कञ्चनजङ्घा हिमालदेखि पश्चिममा लाङटाङ हिमाल गोसाई स्थान बीचको भागलाई कोशी नदी प्रणाली क्षेत्र भनिन्छ। यो हिमाली पूर्वगामी नदी हो। के रहेछ त यो? हिमाली पूर्वीगामी नदी हो। तमोर, अरुण, लिखु, दुधकोशी, तामाकोशी, सुनकोशी र इन्द्रावती मिलेर सप्तकोशी नदी बनेको छ। यो नेपालको सबैभन्दा ठुलो नदी हो। यो नदीको कुल 720 किलोमिटर मध्ये 200 किलोमिटर नेपालमा पर्दछ। लामो हुनुका साथै जल प्रवाह क्षमता औसत 1500 m3 चतरा क्युबिक मिटर प्रति सेकेन्ड रहेको छ। यस नदीबाट 22,000 मेगावाटसम्म विद्युत निकाल्न सकिने अनुमान गरिएको छ। नेपालको कोशी नदी प्रणालीको प्रभाव, यसको प्रभाव भनेको छ होइन त, प्रभाव क्षेत्र 31,600 वर्षसम्म छ। बज्राचार्य र अन्य गरेर 2007 कोशी प्रदेशको प्रभाव क्षेत्र झन्डै 60,000 वर्ग किलोमिटर रहेको छ। सप्तकोशी नदीको सबैभन्दा ठुलो सहायक नदी अरुण हो। सबैभन्दा सानो नदी कुन हो त भाइ? लिखु रहेको छ है त। अब हामी यहाँ अर्को हेर्दैछौँ। अब लिखु चाहिँ सानो, ठुलो चाहिँ नि अरुण भनेर भन्यो है त। कुनको यो? सप्तकोशी नदीको। हामी अब खमा हेर्दैछौँ गण्डकी। पूर्वमा लाङटाङ हिमालदेखि पश्चिममा धौलागिरी हिमालसम्मको गण्डकी नदी प्रवाहित क्षेत्रलाई गण्डकी प्रदेश भनिन्छ। गण्डकी नदीका सात प्रमुख सहायक नदीहरू त्रिशुली, बुढी गण्डकी, दरौदी, मादी, मर्स्याङ्दी, सेती र काली गण्डकी हुन्। गाण्डव ऋषिको नामबाट नामाकरण गरिएको मानिएको यस नदीलाई चितवन जिल्लामा आएपछि देवघाटभन्दा तल नारायण नदीको नामले चिनिन्छ। यो नदी नेपालको करिब मध्य भागमा उत्तर दक्षिण भएर बग्दछ। जल प्रवाहको क्षेत्र 33,000 वर्ग किलोमिटर भन्दा बढी रहेको छ। करिब 338 किलोमिटर लामो यस नदीको विद्युत क्षमता करिब 21,000 मेगावाट रहेको मानिएको छ। यसमा सहायक नदीहरूमध्ये काली गण्डकी सबैभन्दा ठुलो र दरौदी सबैभन्दा सानो हो। नेपालको सबैभन्दा गहिरो यो नदीले प्रति सेकेन्ड औसत 1713 क्युबिक मिटर पानी प्रवाह गर्दछ। ग कर्णाली क्षेत्र। पूर्वमा धौलागिरी हिमालदेखि पश्चिममा ब्यास हिमाल बीचको भूभागलाई कर्णाली नदी प्रभावित क्षेत्रलाई कर्णाली प्रदेश भनिन्छ। कर्णाली नदीका सात प्रमुख सहायक नदीहरू हुम्ला कर्णाली, मुगु कर्णाली, ठुली भेरी, सानी भेरी, तिला, बुढीगङ्गा र सेती नदी हुन्। यसलाई नेपालको सबैभन्दा लामो नदी पनि भनिन्छ। यो नदी भारतमा पुगेपछि घाङ्गरा र सरयू नामले समेत चिनिन्छ। यो नदी करिब 42,000 what kilometre क्षेत्रफल समेत 42,000 what kilometre क्षेत्रफल समेटेर बग्दछ। नेपालभित्र करिब 507 किलोमिटर लामो यस नदीको विद्युत उत्पादन क्षमता 32,000 मेगावाट रहेको मानिएको छ। यो नदीको औसत जल प्रवाह क्षमता प्रति सेकेन्ड 1316 क्युबिक मिटर रहेको छ। हावापानीका आधारमा नेपालको विभाजनको विषयमा हामी अब हेर्दैछौँ। नेपालको हावापानीलाई भौगोलिक बनावट र उचाइका आधारमा पाँच प्रकारका हावापानीमा विभाजन गर्न सकिन्छ। क उपोष्ण मनसुनी हावापानी, सब ट्रपिकल मनसुन क्लाइमेट। अर्ध उष्ण र उपोष्ण हावापानी भनिने यस्तो हावापानी नेपालको तराई भावर, दुन र चुरे क्षेत्रको 1200 मिटर 4000 फिटसम्मको उचाइमा पाइन्छ। ग्रीष्म याममा यहाँको तापमान 38 देखि 42 डिग्री सेन्टिग्रेडसम्म पुग्दछ भने शीतकालमा 15 देखि 5 डिग्रीसम्म ओर्लिन्छ। वर्षा ऋतुमा हिन्द महासागरको बङ्गालको खाडीबाट आउने मनसुनी हावाले वर्षा गराउने गर्दछ। वर्षा सामान्यतया पूर्वबाट पश्चिम घट्दै जाने र उत्तरबाट दक्षिण बढ्दै जाने भएबाट पूर्वी तराईभन्दा पश्चिमी तराई प्रदेशमा अधिक गर्मी हुन्छ। विशेषतः भैरवा, नेपालगञ्ज तथा कैलाली लगायतका तराई क्षेत्रमा अधिक गर्मी हुन्छ। यसैगरी दाङ, सुर्खेत जस्ता भित्री मधेसमा पनि गर्मी धेरै हुन्छ, धेरै नै हुन्छ भनिएको छ। अब हामी खमा हेर्दैछौँ न्यानो समशीतोष्ण हावापानी, वार्म टेम्परेचर क्लाइमेट। चुरे पहाड र हावा महाभारतको पर्वतको 1200 देखि 2100 मिटर 4000 देखि 7000 फिटसम्मको उचाइमा पाइने यस प्रकारको हावापानीमा ग्रीष्मयाममा न्यानो हुन्छ भने शिशिरमा बढी ठण्डा हुन्छ। ग्रीष्म ऋतुमा तापक्रम 24 देखि 31 डिग्री सेन्टिग्रेडमा पुग्छ भने हिउँदमा 0 डिग्री सेल्सियससम्म ओर्लिन्छ। नेपालमा पानी पर्ने मनसुनी हावा दक्षिणी भागबाट बग्ने हुँदा दक्षिणको भिरालो ठाउँमा 250 सेन्टिमिटरसम्म वर्षा हुन्छ भने उत्तरतर्फको भिरालो पाखामा 100 सेन्टिमिटरसम्म वर्षा हुन्छ। गमा रहेको छ ठण्डा समशीतोष्ण हावापानी, कुल टेम्परेचर क्लाइमेट। महाभारत पर्वत श्रृङ्खलाको 2101 देखि 3350 मिटर 7000देखि 11,000 फिटसम्मको उचाइमा पाइने यस्तो हावापानीमा ग्रीष्म ऋतुमा न्यानो हुन्छ भने हिउँदमा निकै जाडो हुन्छ। यहाँको तापक्रम ग्रीष्मयाममा 15 डिग्रीदेखि 20 डिग्री सेन्टिग्रेडसम्म पुग्दछ भने हिउँदमा 0 सेन्टिग्रेडमा ओर्लिन्छ। यहाँ वर्षमा 100 सेन्टिमिटरसम्म पानी पर्दछ भने हिउँदमा हिउँ बर्सिन्छ। न्यून तापक्रम र न्यून वर्षाको कारणले यहाँ खेतीपाती अत्यन्तै कम हुन्छ। यहाँको जनजीवन कष्टकर भए पनि स्वास्थ्यको दृष्टिले यस्तो हावापानी उपयुक्त मानिन्छ। घमा रहेको छ लेकाली हावापानी, एल्पाइन क्लाइमेट भन्छ। नेपालमा समुद्र सतहदेखि 3350देखि 5000 मिटरसम्म 11,000देखि 16,000 फिट उचाइसम्मको हिमाली क्षेत्रको ठण्डा हावापानीलाई लेकाली हावापानी भनिन्छ। यहाँको तापक्रम चैत वैशाख जेठमा 10 सेन्टिग्रेडमा पुग्दछ भने अरू समयमा 9 महिना जति 0 डिग्री सेन्टिग्रेडमा तल नै रहन्छ। यहाँ वर्षामा 30 मिलिमिटर वर्षा हुन्छ भने यहाँ खेतीपाती हुँदैन। तर यहाँका ठुला हिमाली फाँटहरूमा पशुचरण गराउने हुँदा यो ठाउँ पशुपालन र पर्यटकीय गतिविधि सञ्चालनका लागि उपयुक्त छ। अँगामा रहेको छ ध्रुवीय वा हिमाली हावापानी, टुन्ड्रा क्लाइमेट भन्छ जसलाई। हिमाली क्षेत्रको अत्यन्त चिसो र शुष्क हावापानीलाई हिमाली ध्रुवीय वा टुन्ड्रा हावापानी भनिन्छ। यहाँ सधैँजसो हिमपात भइरहन्छ भने वर्षाका रूपमा हिउँ नै पर्दछ। 5000 मिटरदेखि 16,000 फिटभन्दा माथिको भूभागको तापक्रम 0 डिग्री सेन्टिग्रेडभन्दा कम हुने हुँदा यहाँ मध्याह्नपछि हिउँको भीषण हुरी चल्दछ। यहाँको हावापानीलाई हिमाली मरुभूमि जलवायु पनि भन्ने गरिन्छ। धन्यवाद। आजको श्रृङ्खलामा हामी यति नै गर्छौँ। अर्को श्रृङ्खलामा फेरि हामी नेपालको राजनैतिक विभाजन, सङ्घ, प्रदेश र स्थानीय तहको बारेमा हामी विस्तृत चर्चा गर्नेछौँ। आजको श्रृङ्खलाबाट बिदा हुन्छु। नमस्कार।